Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सहकारी प्रकरणको संसदीय छानबिनमा प्रधानमन्त्री सकारात्मक रहेको कंग्रेसको दावी। गृहमन्त्री लामिछाने दबावमा, कंग्रेसले षड्यन्त्र गरिरहेको एमालेको आरोप।
पार्टी विभाजन बेहोरेको जसपा नेपाल नेतृत्वको मधेस सरकारलाई धक्का। नयाँ सरकार बनाउने कसरत। कोशी प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत लिँदै।
दलहरूको दाउपेचले बजेट अधिवेशन प्रभावित। बजेटमा बहस गर्नुपर्ने बेला पनि सत्ता प्राथमिकतामा। अन्यलकै बीच भोलि नीति तथा कार्यक्रम।
उचित सेवा सुविधा नहुँदा नर्स पलायन, स्वदेशको स्वास्थ्य उपचारमा चुनौती। सम्बोधन नभई विदेशबाट नर्स ल्याउनु पर्ने अवस्था आउने विज्ञको चेतावनी।
र टेबल टेनिस ओलम्पिकको दक्षिण एसियाली छनौट आजदेखि काठमाडौँमा। पुरुष र महिलातर्फ एक एक खेलाडी छानिने, दुबईमा नेपालको दाबी।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री सकारात्मक, उपप्रधानमन्त्री रवि लामिछाने दबावमा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लामो समयदेखि उठाउँदै आएको संसदीय छानबिन समिति गठनको माग सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल सकारात्मक बनेसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि दबाव थपिएको छ। कहिले प्रधानमन्त्री सत्तारूढ गठबन्धनका शीर्षस्थलाई त कहिले प्रहरी प्रमुख त कहिले महान्यायाधिवक्ता मार्फत क्लिन चिट देखाएर संसदीय छानबिन समिति गठनबाट भाग्दै आइरहेका लामिछानेलाई अब भने भारी पर्ने देखिएको छ।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल सकारात्मक बनेसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने थप दबावमा परेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले निरन्तर छानबिन समिति गठनको माग गर्दै संसद अवरोध गर्दै आएको छ। तर सरकार र सत्तारूढ दल छानबिन समिति गठन गर्नबाट निरन्तर भाग्दै आएका छन्। कुनै पनि हालतमा संसदीय छानबिन समिति नबनाउने अडान कस्दै आएको सरकारले विधेयक अधिवेशनलाई समेत हठात रूपमा अन्त्य गरेको थियो।
तर बजेट अधिवेशनमा पनि विपक्षी दलले अझ सशक्त रूपमा समिति गठनको मागलाई चर्काएसँगै दाहाल नेतृत्वको सरकारमाथि थप दबाब परिरहेको छ।
उप प्रधानमन्त्री जो मुलुकको शान्ति सुरक्षा र छानबिनको बागडोर सम्हालेर बस्नु भएको छ, उहाँ नै यो काण्डमा मुछिनु भएको छ भने यसको छानबिनको लागि संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर हाम्रो बटम लाइन थियो। त्यस बेला पनि त्यो कुराको गठन नभइकन हठात रूपमा त्यस बेला पनि चाहिँ संसदको त्यो अधिवेशन अन्त्य गरियो कि आज आएर फेरि बर्खी अधिवेशन, बजेट अधिवेशन सुरु भएको छ। आज प्रतिपक्षले त्यही कुरा उठाइरहेछ। सरकार न गम्भीर छ न संसद चलाउने सभामुख चाहिँ गम्भीर भएर संसदलाई चाहिँ अवरोध हटाएर अगाडि लैजाने बाटो चाहिँ मार्ग प्रशस्त गरिरहेछन्। त्यसै कारणले नेपाली काङ्ग्रेसको अडान स्पष्ट छ।
बजेट अधिवेशनको पहिलो दिन सरकार र सत्तारूढ दलले विपक्षी दललाई पेलेरै अगाडि बढ्ने रणनीति लिएका थिए। तर कंग्रेस समिति गठन गर्ने अडानमा टसको मस नहुँदा दुई दुई पटक आह्वान गरिएको बैठक नियमित कार्यसूचीमा प्रवेश नै गर्न सकेन। नीति तथा कार्यक्रम र बजेट पारित गर्ने समयमा संसद अवरुद्ध हुन पुगेसँगै सरकारले जारी गतिरोध अन्त्यका लागि पहल थालेको छ।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
सोही अनुसार आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कंग्रेसका शीर्ष नेतृत्वबीच भएको भेटवार्तामा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल सकारात्मक बन्नु भएको छ।
सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ।
विपक्षी दल कंग्रेसको आइतबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले संसद चल्न पनि नदिने र समिति पनि नबनाउने सरकारको रवैयाप्रति कडा रूपमा प्रतिवाद गर्ने निर्णय गरेको थियो।
हामीहरूले सभामुखसँग पनि र अन्य दलहरूसँग पनि छलफल गरेर संसदको गतिरोध पनि अन्त्य होस्, हाम्रो माग पनि सम्बोधन होस् भनेर एउटा सदाशयता लचकता राख्दा राख्दै पनि सरकारले जुन खालको रवैया प्रस्तुत गर्यो, प्रतिपक्षी दलले त्यत्रो सदाशयता राख्दै गर्दा पनि त्यसको नजरअन्दाज गर्ने स्थिति भयो। यो हाम्रो लागि एकदम अप्रत्याशित पनि भयो, किन हामी चाहिनेभन्दा बढी लचकदार भइरहेका छौँ। जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो, यो सबै कुराले जसरी भए पनि यो संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो।
सत्तारूढ दल कंग्रेसको माग सम्बोधन गर्न तयार नदेखिए सोमबार बस्ने संसदीय दलको बैठकले पनि समिति गठनको मागलाई थप चर्काउने देखिन्छ। कहिले प्रधानमन्त्री र सत्तारूढ गठबन्धनका शीर्षस्थ त कहिले प्रहरी प्रमुख र महान्यायाधिवक्तालाई बोल्न लगाएर क्लिन चिट लिँदै निरन्तर भाग्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने यति बेला चौतर्फी दबावमा परिरहेका छन्। सत्तारूढ दल, नागरिक समाज र विपक्षी दलदेखि आफ्नै पार्टी भित्रैबाट आएको सुझाव र दबावलाई नजरअन्दाज गर्दै आएका गृहमन्त्री लामिछानेलाई प्रधानमन्त्री दाहालले समिति गठन गर्न देखाएको लचकताले थप अप्ठ्यारोमा पार्ने निश्चित जस्तै छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको संसदीय दल कार्यसमिति र संसदीय दलको बैठक आज बस्दैछ। कंग्रेसले दिउँसो 1 बजेको लागि संसदीय दल कार्यसमितिको बैठक बोलाएको छ। आज दिउँसो 2 बजे संसदीय दलको बैठक पनि बस्ने प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोसे हलमा बस्ने बैठकमा विकसित पछिल्लो राजनैतिक घटनाक्रममा छलफल हुने कंग्रेसले जनाएको छ।
जसपा नेपाल नेतृत्वको मधेस सरकारबाट माओवादी केन्द्र र एमाले बाहिरिएको छ।
मधेस सरकारका मुख्यमन्त्रीलाई राजीनामा बुझाउँदै माओवादी र एमालेका मन्त्रीहरूले सरकारबाट बाहिरिएको जनाएका हुन्। माओवादीका तर्फबाट मन्त्रीहरू भरत कुमार शाह र युवराज भट्टराईले मुख्यमन्त्री सरोज कुमार यादवलाई भेटेरै राजीनामा बुझाएका हुन्। मुख्यमन्त्रीले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी तोके पनि शाहले सम्हाल्नु भएको थिएन। भट्टराई भने उद्योग तथा पर्यटन मन्त्री हुनुहुन्थ्यो। त्यस्तै एमालेका 6 जना मन्त्रीले पनि राजीनामा दिएको जनाएका छन्। एमालेका तर्फबाट सरोज कुमार यादव, राजकुमार लेखी, शत्रुघ्न सिंह, प्रमोद कुमार जायसवाल र राज्य मन्त्री केशव राय, शारदा थापाले मुख्यमन्त्रीलाई राजीनामा बुझाएका हुन्। मधेस सरकारबाट माओवादी र एमाले बाहिरिएपछि अहिले जसपा नेपाल नेतृत्वको मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा पर्नु भएको छ। पार्टी विभाजन खेपेको जसपा नेपाल अब मधेस सरकारको नेतृत्वबाट पनि बाहिरिने भएको छ। माओवादी केन्द्रसहित नेकपा एमाले, अशोक राई नेतृत्वको जसपा लगायत गठबन्धनका दल नयाँ सरकार बनाउने कसरतमा जुटेका छन्। उता कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले आज विश्वासको मत लिने तयारी गर्नुभएको छ। आइतबार बसेको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा नेपाली कंग्रेसले कोशी सरकारको विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको कारण देखाउँदै मुख्यमन्त्रीलाई तत्काल विश्वासको मत नलिन आग्रह गर्नुभएको थियो। तर नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कंग्रेसको प्रस्ताव अस्वीकार गर्दै सोमबार मुख्यमन्त्रीले विश्वासको मतको प्रस्ताव पेश गर्ने कार्यसूची राख्नुपर्ने अडान लिएका थिए। दलहरूबीच कुरा नमिल्दा कार्यसूची तय गर्न बसेको बैठक बिना निष्कर्ष नै सकिएको छ। तर सत्तापक्षले सोमबार नै मुख्यमन्त्रीले विश्वासको मतको प्रस्ताव राख्ने तयारी गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीलाई नेकपा एमालेका 39 र माओवादी केन्द्रका 13 गरी कुल 52 प्रदेशसभा सदस्यको समर्थन रहेको छ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 प्रदेशसभा सदस्य चाहिन्छन्। अहिलेको अवस्थामा गठबन्धनसँग 52 जना सांसद रहेकोले कार्कीलाई सहज विश्वासको मत प्राप्त हुने देखिन्छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले एमाले माओवादीको गठबन्धन सरकार 3.5 वर्ष ढुक्कसँग सञ्चालन हुने दावी गर्नुभएको छ। तरङ्ग साहित्य सङ्गमको कार्यक्रममा पाल्पा पुग्नुभएका उपमहासचिव गेवालीले AP1 टेलिभिजनसँगको कुराकानीको क्रममा एमाले माओवादी सहितको गठबन्धन भत्काउन अनेकौं प्रयास गरिए पनि त्यो असफल भएकोले यो सरकार पूरा अवधि सञ्चालन हुने दावी गर्नुभएको हो। एमाले उपमहासचिव गेवालीले अहिले सत्ता बाहिर बस्दा कङ्ग्रेस आत्तिएको पनि बताउनुभयो।
सरकार स्थिर छ र यो बाँकी कार्यकाल प्रदेशसभाको बाँकी 3.5 वर्ष कार्यकालसम्म पुरै जान्छ। यसलाई भत्काउने कोसिसहरू नभएका होइनन्, अहिले पनि विभिन्न ढङ्गले प्रयासहरू भइरहेका छन्। तर सत्तामा रहेका विशेष गरेर नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपाको दुईटै पक्ष र नेकपा यसका पनि धेरै साथीहरू सरकारको निरन्तरताको पक्षमा हुनुहुन्छ।
उहाँले देशभरिमा समस्याग्रस्त सहकारीलाई केन्द्रबिन्दु मानेर उच्चस्तरीय छानबिन आयोग गठन गर्न एमाले सरकारसँग माग गरेको पनि प्रश्न पार्नुभयो। नेपाली कङ्ग्रेसले आयोग गठनमा सहमति नभई आफूसँग सत्ता सहयात्रा नगरेको रिस पोख्न एउटा व्यक्तिमाथि केन्द्रित रहेर संसदीय छानबिन समितिको माग गरेर संसद अवरुद्ध बनाएको उहाँको आरोप छ।
सरकारसँग निरन्तर माग गरिरहेका छौँ कि यी सबै खालका सहकारीहरूमा जहाँ जहाँ अनियमितता भएको छ यसको छानबिनका लागि एउटा उच्चस्तरीय आयोग बनाउँ भनेर। तर नेपाली काङ्ग्रेस चाहिँ सहकारी पीडितहरूको समस्या समाधान गर्न होइन, खास गरी रवि लामिछानेजीलाई उसले निशाना बनाएर सदन अवरुद्ध गरिरहेको छ। केही दिन अगाडिसम्म यो सरकार भत्काउनका निम्ति रवि लामिछानेलाई उहाँहरूले प्रधानमन्त्रीको प्रस्ताव गरिरहनु भएको थियो। उहाँले त्यो नमानिसकेपछि अहिले सम्पूर्ण शक्ति एकजना व्यक्तिको बारेमा लगाइएको स्थिति छ।
एक फरक प्रसङ्गमा उहाँले वर्तमान निर्वाचन प्रणाली र शासकीय स्वरूपको कारण अस्थिरता निम्तिएकोले स्थायी सरकार सुनिश्चितताको लागि 2/3 मत पुग्ने गरी राजनीतिक दलहरूबीच संविधान संशोधनको विषयमा अनौपचारिक रूपमा छलफल भइरहेको पनि जानकारी दिनुभयो।
सर्वोच्च अदालतको संवैधानिक इजलासले झापाको गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी विवादमा गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक गरेको छ। सर्वोच्चले सार्वजनिक गरेको फैसलाको पूर्ण पाठमा हदबन्दी सम्बन्धी जग्गा कुनै पनि बहानामा प्रयोगमा ल्याउन वा अरू प्रयोजनका लागि भन्दै अन्यत्र सार्न नपाइने व्यवस्था रहेको छ। यो फैसलाको पूर्ण पाठसँगै उक्त जग्गामा गर्न खोजिएका सबै प्रकारका चलखेलहरू बन्द भएका छन्। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको हदबन्दी छुटको जग्गा सट्टापट्टा नहुने फैसला 2080 माघ 24 गते सुनाइएको थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले केही नेपाल ऐनमा भूमि सम्बन्धी ऐनका केही बुँदा संशोधनमा घुसाएर उक्त जग्गा व्यावसायिक प्रयोजनमा दिन खोजेको थियो। सट्टापट्टा गरेर अन्यत्रकै जग्गा दिँदै उक्त जग्गामा हाउसिङको योजना अघि सरेको भन्दै सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको रिट दायर भएको थियो। सर्वोच्च अदालतले पूर्ण पाठ सार्वजनिक गर्दै यो जग्गामा आफै शर्त तोकिदिएको छ। यो फैसलाले अब देशभरका हदबन्दीभित्र रहेका जग्गाहरू अन्य नाममा व्यक्तिले प्रयोग गर्न पूर्ण रूपमा रोक लाग्ने भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले कुनै पनि उद्योग, व्यवसाय वा प्रतिष्ठानलाई दिइएको हदबन्दी छुटको सुविधाको कुनै पनि नाममा अन्यत्र सार्न नपाइने भनी स्पष्ट रूपमा पूर्ण पाठमा भनेको छ। सर्वोच्चले जग्गा दुरुपयोग गर्न नदिनका लागि कडा शर्तयुक्त मापदण्ड पनि पूर्ण पाठमा तोकेको छ। गिरिबन्धु टी स्टेटले चिया बगानका लागि पाएको हदबन्दीभन्दा बाहिरको जग्गा प्लटिङ गरी बेचबिखन गर्न दिन नीतिगत रूपमै चलखेल भएको दाबीसहित अधिवक्ताहरू ओम प्रकाश अर्याल, ओम प्रकाश मिश्र, भक्तराज भारती सहितले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। असाधारण साहस प्रदर्शन गर्दै कामेरिता शेर्पाले 29औं पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी पर्वतारोहणको नयाँ कीर्तिमान राख्नु भएको छ। आइतबार बिहान कामेरिताले सर्वोच्च शिखर सगरमाथाको 29औं पाइला टेकेसँगै यसअघि आफैले बनाएको 28औं पटक आरोहणको रेकर्ड उहाँले तोड्नु भएको हो। एभरेस्ट म्यानका नामले परिचित नेपाली आरोही तथा पथ प्रदर्शक कामेरिता शेर्पाले आइतबार 29औं पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी नयाँ कीर्तिमान कायम गर्नुभएको छ। यसअघि 28 पटक सगरमाथाको सफल आरोहण गरिसक्नुभएका शेर्पाले आफ्नै पूर्व कीर्तिमान तोडेर पर्वतारोहणको क्षेत्रमा नयाँ इतिहास रच्न सफल हुनुभएको हो। सेभेन समिट ट्रेक्समा सिनियर गाइडका रूपमा कार्यरत कामेरिता शेर्पाले आफ्नो जीवन पर्वतारोहणमा समर्पित गर्दै विश्वको सर्वोच्च शिखरको पर्याय बन्नु भएको छ। सन् 1970 जनवरी 17मा जन्मिनुभएका शेर्पा सानै उमेरदेखि आरोहणमा गहिरो लगाव राख्नुहुन्थ्यो। सोलुखुम्बुको थामे गाउँमा जन्मिनुभएका शेर्पा सन् 1992मा सगरमाथा आरोहणमा सहयोगी स्टाफका रूपमा प्रवेश गर्नुभएको थियो। उहाँले सन् 1994मा 24 वर्षको कलिलै उमेरमा पहिलो पटक सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। 54 वर्षीय कामेरिताले आफ्नो जीवन हिमालमै समर्पण गर्नुभएको छ। शेर्पाले सगरमाथाका साथै केटु, मनास्लु, चो ओयु, लोत्से लगायत 40 भन्दा बढी विश्वका अग्ला हिमालहरूको आरोहण गरिसक्नु भएको छ।
कामी रिताले सगरमाथाको चुचुरोमा उभिन खोज्ने विदेशी पर्वतारोहीहरूको सुरक्षा र सफलताका लागि महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्दै आउनु भएको छ। यससँग सम्बन्धित प्रशिक्षण र कक्षाहरू पनि उहाँले दिँदै आउनु भएको छ। सगरमाथा विश्वको सबैभन्दा अग्लो हिमाल हो। सन् 1953मा एडमन्ड हिलारी र तेन्जिङ नर्गेले पहिलो पटक सफल आरोहण गरेसँगै हिमाल आरोहमा रुचि राख्नेहरूका लागि सगरमाथाको ढोका खुल्ला भएको हो। एपी1 टेलिभिजनका लागि सबिका श्रेष्ठको रिपोर्ट। आगामी आर्थिक वर्षका लागि मुलुकको बजेट प्रस्तुत गर्ने मिति जेठ 15 नजिकिँदैछ। बजेटबारे गरमा गरम बहस गर्नुपर्ने बेलामा संघीय संसद बैठकमा सहभागी प्रतिपक्ष दलका सांसद सत्ता संघर्षमा उत्रिँदा नीति तथा कार्यक्रम नै प्रभावित बन्ने देखिएको छ।
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। रामचन्द्र पौडेल, मिति 2081 वैशाख 20, नेपाल सम्बत 1144।
वैशाख 28 गते बिहिबार संघीय संसदको बजेट अधिवेशन सुरु गरिएको केही समयमै प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद अवरुद्ध गरेपछि बजेट अधिवेशन सञ्चालन हुन सकेन। गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलनको विषयलाई लिएर छानबिन समिति गठनको माग गर्दै संसद चल्न नदिएपछि बर्खे अधिवेशन पनि भनिने बजेट अधिवेशन नै प्रभावित बन्यो। नेपाली कांग्रेसका सांसद गगन थापाले सहकारी प्रकरणमा संसदीय छानबिनको माग गरे लगत्तै संसद अवरुद्ध भएको थियो।
पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला।
बजेट अधिवेशनमा नेपाल सरकारको नीति तथा कार्यक्रम पनि प्रस्तुत हुने तयारी थियो, तर प्रतिपक्षी दल कांग्रेसले बैठक अगाडि बढाउन असहयोग गरेपछि जेठ 1 गते पुनः बस्ने गरी संघीय संसदको बैठक स्थगित भयो। आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते सार्वजनिक हुँदैछ, तर कांग्रेसले सहकारी प्रकरणमा छानबिन गर्नुपर्ने भन्दै बैठक अवरुद्ध गरेपछि नीति तथा कार्यक्रम प्रस्तुत पनि प्रभावित बन्यो। बजेट ल्याउन नीति तथा कार्यक्रममा पर्याप्त छलफल गर्नुपर्ने बेला अहिले सत्तामा कसले कसलाई अप्ठ्यारोमा पार्ने जस्ता खेलले मुलुकको बजेटको आधार मानिने नीति तथा कार्यक्रम नै प्रभावित बन्न पुग्यो। यता सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने कांग्रेसले सत्ताका लागि जे पनि गर्न थालेको अभिव्यक्ति दिनुभएको छ।
एकातिर 1.5 वर्ष तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस्, 1.5 वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने। नेपाली कङ्ग्रेसको यस्तो तरिका फेयर छैन। यस्तै नचाहिने अराजनीतिक र गर्न पर्ने कामभन्दा नगर्न पर्ने अन्यथा कामतिर अल्झिँदाखेरि अर्थतन्त्र किन पछाडि पर्यो?
बजेट अधिवेशनबाट नीति तथा कार्यक्रम पारित भएपछि 15 जेठभित्र सदनमा बजेट पेश गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। मुलुकको बजेट बहस गर्नुपर्ने बेला प्रतिपक्षी दलले यसैलाई मौका ठानेर संसद बैठक प्रभावित पार्नु के मुलुकको अर्थतन्त्रको हितमा रहला? बजेट सार्वजनिक गर्ने संवेदनशील घडीमा सबै दलका सांसदहरू आफ्नो स्वार्थ छाडी बजेट कसरी जनमैत्री र विकासमैत्री बनाउने भन्ने सोच्नेतर्फ लाग्नु आवश्यक छ। जितेन्द्र रसिक, एपी1।
बिरामीलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न नर्सको भूमिका महत्त्वपूर्ण हुने गर्छ, तर काम अनुसारको पारिश्रमिक समेत नपाउँदा नर्स विदेशिने क्रम बढेको छ। विदेश पलायन हुनेलाई समयमै रोक्ने र उचित सेवा सुविधा प्रदान नगर्ने हो भने नर्स अभावले नेपालको स्वास्थ्य उपचार चुनौतीपूर्ण बन्ने देखिएको छ।
मे 12 अर्थात् 204औं अन्तर्राष्ट्रिय नर्सिङ दिवस हाम्रा नर्स हाम्रो भविष्य हेरचाहको आर्थिक शक्ति भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नर्सिङ पेसा आफैमा संवेदनशील पेसा हो। नर्सलाई अस्पतालको मेरुदण्डको रूपमा लिइन्छ। नर्स बिना कुनै अस्पतालको परिकल्पना गर्न सकिँदैन। रोगबाट निको हुन औषधि र उपचारको जति भूमिका हुन्छ त्यति नै नर्सको भूमिका हुन्छ। 24 घण्टा बिरामीको हेरचाहमा अहोरात्र खटी गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहमा नर्सले ठूलो जिम्मेवारी वहन गर्छन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार एक नर्सले नर्मल 8 जना बिरामीलाई हेर्ने प्रावधान छ, तर नेपालमा एकजनाले 30 देखि 40 जना बिरामीको हेरचाह गर्नुपर्ने बाध्यता छ। समयमा सरकारले दरबन्दी नखुलाउँदा बिरामी र नर्सको अनुपात नमिल्दा कामको भार उस्तै छ। यो भार अनुसार नर्सको कामको मूल्याङ्कन नहुँदा श्रम शोषणमा पर्ने, उचित पारिश्रमिक नहुने र सम्मान नहुँदा नर्सहरूको मनोबल घट्दो छ। धेरै नर्सहरू विदेश पलायन हुन बाध्य छन्। यसको रोकथाम र नियन्त्रणका लागि सरकारले नर्सलाई सरकारी सरह अन्य क्षेत्रमा काम गर्ने नर्सहरूलाई सेवा सुविधा उपलब्ध गराएर दरबन्दी खुलाउनु पर्ने नेपाल नर्सिङ संघका अध्यक्ष मनकुमारी राईले बताउनुभयो।
प्राइभेट अस्पताल र अन्य सङ्घ संस्थामा पनि नर्स पेसेन्ट अनुसारको दरबन्दीहरू चाहिँ बनाउनु पर्छ र यसलाई यो अनुसारको चाहिँ गर्दै लगेको खण्डमा नर्सले जागिर पाउने र बिरामीले सेवा पाउने हुन्छ। स्वास्थ्यकर्मी त्यसमा पनि नर्सहरूको सेवा सुविधा चाहिँ एकदमै न्यूनतम भएको र त्यसमा पनि हाम्रो नेपाल सरकारभित्रमा चाहिँ ठिक ठिकै भन्नु पर्यो, तर अझै यो प्राइभेट अर्गनाइजेसनहरू होइन कलेजहरू यस्तोमा चाहिँ एकदमै न्यून।
अस्पतालमा बिरामीको अनुपात अनुसारको नर्सको दरबन्दी नहुँदा नर्सले विभिन्न समस्या भोग्नु परेको छ। नर्समा कार्यभार बढी हुनुका साथै नर्सिङ क्षेत्रमा कार्यरत प्राविधिक जनशक्तिले लामो समयसम्म इन्टर्नसिप गर्नुपर्ने बाध्यता, जागिर पाएका नर्सहरूको पारिश्रमिक अति न्यून, ग्रामीण र दूरदराजमा काम गर्ने नर्सलाई प्रोत्साहनका कार्यक्रम नहुनु तथा कार्यस्थलमा विभेद र वर्षौं काम गर्दा पनि पदोन्नति नहुने भएकाले अहिले धेरै नर्सहरू विदेशिन बाध्य रहेका छन्। उनीहरूलाई नेपालमा नै काम गर्ने वातावरण बनाइदिए भविष्यमा नर्सको अभाव हुन सक्ने सम्भावना रोक्न सकिने नर्सहरू बताउँछन्।
हामीसँग धेरै क्याटेगोरीका नर्सहरू छन्, पिसिएल नर्सहरू हाम्रो बेरोजगार धेरै छन्, तर अर्कोतिर हाम्रो हस्पिटलमा बिरामीले चाहिँ नर्सको सेवा पाइराखेको छैनन्, नर्स पेसेन्ट रेसियोहरू मेन्टेन भएको छैन। हजुरहरू सबैलाई थाहा नै छ, एकजना नर्सले जेनरल वार्डमा चाहिँ 6 जनासम्म बिरामी हेर्न सक्छ। कहिलेकाहीँ त एकजना नर्सले 30-40 जना बिरामीलाई पनि हेर्नुपर्छ।
Our nurses our future, the economic power of the care हैन। यसमा के भनिएको छ त भन्दाखेरि इकोनोमिक पावर हाम्रो देशमा नै उत्पादन भएको नर्सेसहरूलाई इकोनोमिकल्ली इम्पावर्ड गर्न सकेको खण्डमा उनीहरू विदेश पलायन पक्कै पनि हुँदैनन् है। स्पेसल्ली कलेज त हाम्रो पहिलाको भन्दा धेरै मोर देन 50% नै कट अफ भइसकेको छ र नै पनि यहाँ उत्पादित नर्सेसहरू पनि आफ्नो देशमा किन काम गर्न रुचाइरहेका छैनन् त भन्दाखेरि त्यही इकोनोमिक कन्स्टेन्टले जति पढ्दा उनीहरूको खर्च हुन्छ त्यसको अनुपातमा इन्कम भइराखेको छैन।
नर्सहरूको सेवा सुविधामा एकरूपता ल्याउन, दरबन्दी खुलाउन र उनीहरूका समस्या समाधानका लागि सरकार जानकार रहेको र आफूहरूले समाधानका उपाय खोज्ने प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनुभयो।
नेपालका अस्पतालहरूमा नर्स बिरामीहरूको अनुपात अनुसार दरबन्दी कायम नभएकाले नर्सहरूको कार्यभार बढिरहेको विषयबारे सरकारलाई जानकारी छ र यो समस्या समाधानको निम्ति सरकार गम्भीर रूपले लागि पनि रहेको छ। दरबन्दी थप गर्ने बारे नेपाल सरकारको तर्फबाट मैले विभिन्न चरणमा छलफल समेत चलाएको छु र छिटै यसको समाधानतिर अगाडि बढ्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु।
स्वास्थ्य सेवा प्रवाह र विस्तार क्षेत्रमा नेपालले महत्त्वपूर्ण प्रगति गरेको छ। हालसम्म नेपालमा अनमीदेखि विद्यावारिधिसम्म गरी 1,10,000 नर्स उत्पादन भइसकेका छन् भने वर्षेनी 7,000 भन्दा बढी नर्स उत्पादन हुँदै आएको छ। नेपालमा नर्सिङ पढ्नेको आकर्षण बढ्दो छ। यसले नर्सिङ क्षेत्रमा राम्रो सम्भावना र भविष्यलाई संकेत गरेको छ भने यसको उचित व्यवस्थापन र समय सापेक्ष विकासका निम्ति वैज्ञानिक नीति, योजना र कार्यक्रम तर्जुमा गर्नु अहिलेको आवश्यक रहेको छ। क्यामेरा पर्सन निरनराज बानाका साथ सुजिता पौडेल, काठमाडौँ।
अब पालो भएको छ एपी भोइसको। आजको एपी भोइसमा हामीले नर्सहरूलाई सोधेका छौँ, नर्स विदेश पलायनलाई कसरी लिने? हेरौँ उनीहरूको जवाफ।
टेक्निकल सब्जेक्ट हो नि त, त्यसको लागि हामीले पिसिएलमा, ब्याचलरमा, मास्टर्समा कति हामीले लगानी गरेको हुन्छ, हाम्रो बुवा आमाले कति लगानी गरेको हुन्छ, त्यो अनुसारको त हामीले लगानी, सरकारले लगानी गरे अनुसारको पनि प्रतिफल छैन, हामीले लगानी गरे अनुसारको पनि प्रतिफल छैन। त्यो कसरी भन्दाखेरि जब नर्सेस आफै इकोनोमिकल्ली एम्पावर हुँदैन, तपाईँको सरकारीमा एउटा बेसिक जुन स्यालेरी स्केल छ त्यो बराबरको हाम्रो प्राइभेटमा छँदै छैन। आजकै कुरा गरौँ भने 7,000, 10,000, 12,000 तलब खाएर नर्सिङ पेसा धान दिनु परेको छ। हाम्रो आजकै डाटाले के भन्यो भन्दा अधिकांश हाम्रो प्राइभेटमा छ नर्सेस सेक्टर। अनि इस्यु आउने बेला के आउँछ, हामीले पेसेन्ट भिजिटरहरूसँग डिल गर्दाखेरि नर्सेसहरू झर्की फर्की भयो, हातमुख राम्ररी जोड्न पाएको छैन भनेपछि नर्सेसहरूले मिठो मुस्कान सहितको सेवा कसरी दियोस्?
नर्सहरू भनेको अस्पतालको अत्यावश्यक जनशक्ति हुन्। नर्सहरू बिना कुनै पनि अस्पतालहरू सञ्चालन गर्न असम्भव छ। तर पनि हाम्रो देशमा नर्सिङ पेसाको उचित सम्मान नहुने तथा कम पारिश्रमिकमा काम गर्नुपर्ने बाध्यताको कारण थुप्रै नर्सहरू अन्य विकसित देशमा पलायन हुन बाध्य छन्। एक अर्कामा शुभकामना आदान प्रदान गर्नु मात्र नभई सम्पूर्ण हामी जस्ता नर्सहरूको गुनासो सम्बन्धित निकायसम्म पुर्याउन पनि यस नर्सिङ दिवसको उद्देश्य रहेको छ।
वर्कलोडहरू एकदमै धेरै छ। अब त्यो अनुसारको चाहिँ अब जति रेम्युनरेसन गर्नुपर्ने हो त्यसमा अलिकति कम्ती देखिन्छ हैन। त्यस्तै नर्सेसहरूलाई चाहिँ अलिकति रेस्पेक्ट गर्नुपर्ने पनि एकदमै आवश्यकता देखिन्छ। नर्स पेसेन्ट रेसियो चाहिँ एकदमै कम छ। त्यसले गर्दाखेरि जति गुणस्तरीय नर्सिङ सेवा दिनुपर्ने हो त्यसमा चाहिँ अलिकति दिन नसकेको अलिकति महसुस भइरहेको छ। र यसमा चाहिँ सरकारले चाहिँ गम्भीर रूपले नर्सेसहरूलाई अलिकति रेस्पेक्ट गर्ने, उनीहरूको कार्य अनुसारको उनीहरूलाई तलब दिनुपर्ने, त्यो चाहिँ एकदमै अहिलेको चाहिँ देखिन्छ। र अर्को कुरा चाहिँ अहिले धेरै नर्सेसहरू चाहिँ अब बाहिर जाने ट्रेन्ड चाहिँ एकदमै बढिरहेको छ हैन।
इम्प्लोइमेन्टमा के अरे यो समानता भन्छ नि, त्यो अनुसार जति खर्च भएर नर्सेसहरू पढेको छ त्यो अनुसारको अलिकति उहाँहरूलाई, हामीलाई भनौँ न, त्यो किसिमको रिकग्निसन पनि छैन र त्यो अनुसारको हामीलाई बेनिफिट पनि छैन भनौँ दुवै किसिमले। त्यसैले गर्दा नर्सेसहरूमा अलिकति लो मोरल चाहिँ भइराखेको छ। क्वालिटी एजुकेसन, क्वालिटी सर्भिस भन्छौँ, त्यसको लागि हामीलाई मेन भनेको चाहिँ वातावरण छैन, working condition, academic section, clinical section सबै ठाउँमा वर्किङ कन्डिसन छैन। राइट पर्सन राइट प्लेसको कुरा आउँछ र अर्को चाहिँ अथोरिटी सहितको रेस्पोन्सिबिलिटीको कुराहरू पनि आउँछ।
नेपालमा नर्सिङको आवश्यकता एकदमै छ, तर पनि क्रिएटेड आवश्यक छैन जस्तो बनाइएको छ कि होइन। अब हाम्रोमा हस्पिटलमा हेर्ने हो भने नर्स पेसेन्ट रेसियो मिलिरहेको छैन, तर maximum majority of nurses are बेरोजगार कि होइन। अनि अर्को कुरा के छ भने अर्को च्यालेन्जेस चाहिँ नर्सेसहरू चाहिँ स्यालेरी चाहिँ तय गरेको छ, तर हाम्रो नेपाल सरकारले अब लेबर लले पनि होइन अनस्किल ह्युमन रिसोर्सेसको बेसिक स्यालेरी भनेको 17,000 तोकेको छ कि, तर हाम्रो नर्सेसहरू 6,000, 8,000 होइन 10,000 त्यस्तोमा चाहिँ काम गरिराख्नु भएको छ। त्यो एकदमै विडम्बना कि हामी नर्सेसहरूलाई चाहिँ अलि राज्यले प्रोत्साहन गर्नु पर्यो होइन। हामी चाहिँ मेन स्ट्रिमको नजरमा नआएको हो कि जस्तो फिल हुन्छ कि।
बजेट अभावका कारण अर्घाखाँचीमा 130 भन्दा बढी खानेपानी योजना अलपत्र परेका छन्। जिल्लाका 6वटा स्थानीय तहमा रकम अभावका कारण समयमा योजना सम्पन्न हुन नसक्दा जिल्लामा खानेपानीको समस्या भएको हो।
रकम अभावका कारण अर्घाखाँचीमा सङ्घ र प्रदेश मातहतका 130 भन्दा बढी खानेपानी योजना अल्पत्र परेका छन्। चालु आर्थिक वर्षमा निर्माणाधीन अवस्थामा रहेका उक्त खानेपानीका योजनाहरू प्रदेश र सङ्घीय सरकारले समयमा आवश्यक बजेट नपठाउँदा अल्पत्र परेका हुन्। क्रमागत 60वटा योजना सम्पन्न भए पनि 10 करोड भन्दा बढी भुक्तानी दिन नसकिएको प्रदेश खानेपानी तथा सरसफाई डिभिजन कार्यालय अर्घाखाँचीले जनाएको छ। 3 जिल्ला हेर्ने सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका 70वटा योजना बजेट अभावमा कार्यान्वयन तहमा समस्या देखिएको हो। जिल्लाका 6वटा स्थानीय तहमा खानेपानीको समस्या भए पनि अझ बढी नेपालकै ठूलो शीतगङ्गा नगरपालिकामा खानेपानीको ठूलो समस्या देखिएको छ। खानेपानीको अत्याधुनिक ट्याङ्की निर्माण भएको वर्षौं बितिसकेको छ। निर्माण भएका ट्याङ्की समेत जीर्ण हुन थालेका छन्। तर अहिलेसम्म बजेट अभावका कारण एक घर एक धारा भन्ने नीति ठाडा खानेपानीले पूरा गर्न नसक्दा उपभोक्ताले खानेपानीको सास्ती खेप्दै आएका छन्। हरेक विकास निर्माणमा शीतगङ्गालाई जिल्ला, प्रदेश र सङ्घीय सरकारले उपेक्षा गरेको उपभोक्ताको गुनासो छ।
यो शीतगङ्गालाई त अब यो अधिराज्यकै सबैभन्दा ठुलो नगरपालिका भन्ने नि जताततैबाट यो जिल्लाबाट पनि प्रदेशबाट पनि सङ्घीय सरकारबाट पनि जताततैबाट उपेक्षित भइयो कि भन्ने महसुस त हामीलाई भइरहेछ।
अलिकति केन्द्रबाट बजेट प्राप्त जुन आवश्यकता अनुसार बजेट पर्न सकिरहेको छैन। सायद हाम्रो जिल्लाकै सङ्घमा प्रतिनिधित्व नभएर पनि हुनसक्छ।
केन्द्रको बजेट जुन यो योजना भनेर छुट्याइसकेपछि केन्द्रले हेर्छ भने केन्द्रैबाट यदि हामीलाई पुग्ने बजेट हालिदिन्थ्यो भने हामी सम्पन्न छिटै गर्थ्यौँ। जब अहिले आएको बजेट चाहिँ केन्द्रले 12वटा जिल्लालाई प्रदेशमा बाँड्दाखेरि हाम्रा त चाहिँ करोडौँ पठाए पनि हाम्रा त 8-10 लाख चाहिँ आउने भएन।
प्रदेशतर्फका 35वटा मध्ये 25वटा योजना पनि रकम अभावमा अल्पत्र छन्। अर्घाखाँची, गुल्मी र पाल्पा जिल्लाका लागि 70वटा योजना रहे तापनि बजेट अभावका कारण कार्यान्वयनमा समस्या भएको सन्धि खर्कबाट 3 जिल्ला हेर्ने गरी स्थापना भएको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय सन्धि खर्कले जनाएको छ। ठाडा खानेपानी व्यवस्थापन फितलो भएपछि ठाडा खसरका डमरू दह बजार, साउटोला, अमरामाई बजार, साना दह, रातामाटा लगायतका क्षेत्रमा खानेपानीको चरम समस्या देखिएको छ। बजेट अभावका कारण खानेपानी समस्या हल गर्न नसकिएको ठाडा खानेपानी समितिले जनाएको छ।
नेपाल सरकारको एक घर एक धारा भन्ने यो योजना हो। यो हुन त यसले गति लिन सकेको छैन, किनभने बजेटकै अभावले हो। यो हामीले 6 वर्ष भयो अहिले यो सुरु गरेको। हाम्रो लक्ष्य 3 वर्षमा पुरा गर्ने लक्ष्य थियो र बिचमा कोरोनाले पनि हामीलाई समस्या पार्यो। कोरोनापछि फेरि हामीलाई अहिले अब करोडौँको योजना हो, 5 लाख विनियोजन गर्छ वर्षमा मात्र, त्यो मर्मत गर्न पनि पुग्दैन।
प्रदेश र सङ्घीय सरकारले आवश्यक बजेट समयमा नपठाएका कारण शीतगङ्गामा दर्जनौं खानेपानीका योजना अल्पत्र हुँदा शीतगङ्गावासी खानेपानीबाट वञ्चित हुनु परेको नगरपालिकाले जनाएको छ।
भूगोलको हिसाबले चाहिँ छरिएको बस्तीहरू, विकट भूगोलहरू र केही हाम्रा चाहिँ पालिकाको केन्द्र जस्तो हाम्रो ठाडा यो बजार एरियामा चाहिँ अलिकति जनघनत्व पनि बढी भएको, त्यो हिसाबले चाहिँ अब यो बढी जनघनत्व भएको चाहिँ क्षेत्रको लागि खानेपानीको उच्च आवश्यकता रहेको अवस्था छ अहिले। र यो सङ्घ र प्रदेशबाट विभिन्न खानेपानीका योजनाहरू चाहिँ सुचारू भए तापनि अब अहिले चाहिँ ती आयोजनाहरू समयमा सम्पन्न हुन नसक्दा बजेटको अभावले भन्ने बुझिएको छ। त्यो समयमा सम्पन्न हुन नसक्दाखेरि चाहिँ अहिले पनि खानेपानीको स्वास्थ्य जिउको अवस्था जिउको त्यही छ।
बजेट अभावका कारण चालु आर्थिक वर्षमा अर्घाखाँचीमा अल्पत्र परेका सयौं खानेपानी योजनाहरू पूरा गर्न आर्थिक वर्ष 2081-82 मा आवश्यक बजेट विनियोजनमा प्रदेश र सङ्घीय सरकारले ध्यान दिन जरुरी छ। अर्घाखाँचीबाट विष्णु कुमार आलेको रिपोर्ट।
तेह्रथुमको लालीगुराँस नगरपालिकाभित्र पर्ने बसन्तपुर क्षेत्र तेह्रथुम, सङ्खुवा सभा र धनकुटा जिल्लासँग जोडिएको छ। भरपर्दो सडक सञ्जाल विस्तारसँगै पछिल्लो समय बसन्तपुर स्थित तिनजुरे क्षेत्रमा लालीगुराँस हेर्न तथा चोस्लुङ पार्क घुम्न टाढा टाढादेखि आन्तरिक पर्यटकहरू पुग्ने।
पूर्वी पहाडी जिल्लाहरूको मा एकदम मौलिक घरहरू जुन पहिला अहिले चाहिँ धेरै चेन्ज भएको अवस्था छ र त्यति बेलाको चाहिँ मौलिक घरहरू हेर्नको लागि पनि यो बसन्तपुर क्षेत्रमा रहेको पार्कमा चाहिँ आउने पनि देखिन्छ र यो हेरिसकेपछि त्यति बेलाको जीवनस्तर, त्यति बेलाको परिवेश चाहिँ झल्किन्छ।
मध्य पहाडी राजमार्ग अन्तर्गत निर्माणाधीन
अनौठो खालको हैन यहाँ छ हैन, अब बनाउनु भएको छ। अब बान यो ढुङ्गाहरू पनि अनौठो तरिकाको लिएर गार्डन राख्नु भएको छ हैन, मन्दिर जस्तो बनाउनु भएको छ। हजुर, नयाँ चिज हैन, यो अब नयाँ आधुनिक तरिकाले पनि बनाउनु भएको छ यहाँ फेरि हैन। म्युजियममा पुराना खालको सबै हैन पुर्खौली सामानहरू पनि रहेछ त्यहाँभित्र।
अब कल्पनामा सोचे भन्दा पनि धेरै राम्रो लाग्यो यो चाहिँ। अब यता सबै राम्रो लाग्यो हौ मलाई त। अब फर्स्टचोटि आएर हो कि
धेरै विकसित भएको ठाउँ रहेछ र यहाँका यी चट्टानहरू आफै प्राकृतिकले दिइरहेका चट्टानहरूलाई पनि अलिअलि सिँगारिएर धेरै राम्रो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको रहेछ। अलिक यहाँ चाहिँ 33 जातका फुल फुल्छन् अथवा धेरै धेरै जातिहरू फुलहरू फुल्छन् भन्ने सुनेका थियौँ। 33 होइन, 100 सयौँ थुगा थरीका चाहिँ फुलहरू फुल्दा रहेछन् भन्ने हामीलाई एकदम आश्चर्यता र गोप्यता लागेको छ।
लाली गुराँसको राजधानी भनेर सुनेको थियो। लाली गुराँसको राजधानी यो सुनेको भन्दा यहाँ आएर देखेको चाहिँ अर्कै एकदम आनन्दको अनुभूति भएको छ। यस्तो रमणीय रहेछ। यो प्रकृतिले बनाएको, यो मानिसले बनाएको होइन, प्रकृतिले बनाएको। यो मानिसले चाहिँ अलिअलि सिँगार पेटार गरिदिएको यति सुन्दर ठाउँ रहेछ। यहाँ सेतो फुल फुलिरहेछ, गुराँसका बोटहरू वरिपरि गुराँसै गुराँस छन्।
शिशिर ऋतुमा हिउँको
खला छाँगा छहरा र गुराँसे वन, मस्तिष्कभरि झारल कस्तुरी डाँफे र मुनालको कलरव, मनभरि सत्यम शिवम सुन्दरम। यो हो सेराङको स्मरण, जहाँ कायिक वाचिक मानसिक हिंसामुक्त छ, जहाँ मान्छे र जीवजन्तुबीच परम मित्रता छ। त्यो हो बेयुल किमोलुङ सेराङ।
गोर्खा सदरमुकामबाट 4 दिन पैदल हिँडेपछि पुगिन्छ लुकेर रहेको तपोभूमि सेराङ। सेराङ चुमुनबिरी गाउँपालिका 5 साबिक बिही गाविसमा पर्दछ। यसलाई केही दिन अघि अहिंसा क्षेत्र घोषणा गरिएको छ। पशु चौपालाई मार्न, लखेट्न, कुटपिट गर्न वा कुनै पनि खालको हिंसा गर्न नपाइने भएपछि यहाँको जङ्गलमा बस्ने घोरल, झारल, नाउर, कस्तुरी मृगहरू डराएर भाग्दैनन्, मान्छेको नजिक आउँछन्। जङ्गली जनावर मान्छेसँग खेल्ने रमाउने विश्वमा कहीँ नदेखिने दृश्य यहाँ स्वदेशी तथा विदेशी नागरिकलाई आकर्षित गरिरहेको छ। अहिले पनि तिब्बत, सिक्किम र भुटान लगायतका मुलुकबाट धर्मगुरुहरू आएर लगातार 2 वर्ष, 3 वर्ष, 20 वर्षसम्म ध्यान बस्ने यहाँका प्रमुख लामा टुल्कु पासाङ रिम्पोछे बताउनुहुन्छ।
शिक्षाको केन्द्र छ। अब हाम्रो यता बुद्धिज्मको बारेमा फिलोसफी, आर्ट, हिस्टोरी सबै चिज पढाउँछ यहाँ गुम्बामा। त्यो मात्रै होइन, अनि धेरै अब लामा आनेहरू उहाँहरूको 3 वर्षसम्म यो ध्यानमा पनि बस्छ, कसैसँग बोल्दैन। अनि ग्रुपमा बस्ने ध्यान गर्ने लामाहरू पनि छन्, ध्यान केन्द्र। अनि इन्डिभिजुअली अब त्यहाँ केफहरू धेरै छन्, त्यो ठाउँमा पनि अब धेरै लामाहरू बसेको छन्। यिनीहरू चाहिँ कसै एक वर्ष, कसै कुनै महिना, हेरी हेरी कुनै त अब 20 वर्ष पनि गरिसक्यो, यस्तो पनि छन् यहाँ।
सेराङ गुम्बा सेराङ हिमालको काखमा अवस्थित छ। सेराङ हिमाल जसलाई हिन्दू धर्मावलम्बीहरूले श्रृङ्गी ऋषिको तपस्या गरेको ठाउँ भएकाले श्रृङ्गी हिमाल पनि भन्दछन्। स्थानीय भाषामा भने यसलाई काङटासी पासाङ भन्ने गरिन्छ। देवता मानेर पूजा गर्ने गरिएकाले सेराङ हिमाल आरोहणका लागि अनुमति छैन। समुद्री सतहदेखि करिब 3300 मिटर उचाइमा छ। यहाँ पुग्न चुमुनबिरी 5 बिहीबाट करिब 6 घण्टा पैदल यात्रा तय गर्नुपर्दछ। यो गुम्बा कम्तीमा 400 वर्ष अघि निर्माण गरिएको अनुमान छ। यसलाई यो क्षेत्रकै सबैभन्दा प्राचीन गुम्बा मानिन्छ। मनास्लु संरक्षण क्षेत्र एमक्यापभित्र पर्ने हुँदा वन तथा वन्यजन्तुको संरक्षण गर्ने बारे एमक्यापको भूमिका पनि महत्त्वपूर्ण छ।
मनास्लु संरक्षण क्षेत्र नै यो वन्यजन्तुको चोरी शिकार अर्थात् वन्यजन्तुलाई हानि क्षति पुर्याउने मा चाहिँ एकदमै नियन्त्रण छ र त्यसमाथि पनि सेराङ गुम्बा क्षेत्रमा त झन् त्यहाँका बौद्ध धर्मावलम्बीहरूले चाहिँ अत्यन्त एउटा चाहिँ मानव र वन्यजन्तु बिचमा कस्तो खालको सम्बन्ध हुन्छ भनेर विश्वमै उदाहरण देखिने खालको क्रियाकलाप भइरहेको छ।
महत्त्वपूर्ण गुम्बा भएकाले यस गुम्बामा धेरै लामा आनीहरू बुद्ध धर्म दर्शनको अभ्यास गर्ने गर्छन्। तपस्वीहरू गुम्बा आसपास रहेका गुफाहरूमा 20 वर्षसम्म पनि ध्यान बस्ने गरेको पाइन्छ। भौगोलिक रूपमा विकट क्षेत्रमा बसोबास गर्ने भोटे लामा समुदायका बालबालिकालाई आधुनिक प्रणालीको शिक्षा प्रदान गर्न यहाँ गुम्बाले सेराङ गुम्बा आधारभूत विद्यालय सञ्चालन गरेको छ। त्यहाँ गुम्बाले 15 जना शिक्षक राखेर पठन पाठन गरिरहेको छ। यहाँ अहिले 130 जना बालबालिका पढ्ने गर्छन्। जाडोको बेला यहाँभन्दा केही न्यानो हुने बिही गाउँमा बसेर पढ्नका लागि छुट्टै विद्यालय भवन निर्माण गरेर सञ्चालन गरेको छ। गोर्खाबाट शिव उप्रेतीको रिपोर्ट।
अब मौसमको प्रसङ्ग। हाल नेपालमा स्थानीय वायु, पश्चिमी वायु तथा भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको समेत प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले बिहान सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहेको छ। गण्डकी प्रदेशका थोरै स्थानहरूमा साथै कोशी र बागमती प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्का वर्षा समेत भएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। देशका पहाडी भूभागमा थोरै स्थानहरूमा साथै तराई भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको छ। राति कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी र भूभागका आंशिकदेखि साधारणतया बदलिरही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा नै रहनेछ।
मंगलबार पनि देशका केही भूभागमा वर्षाको सम्भावना रहेको महाशाखाले पूर्वानुमान गरेको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। साउदीले श्रम कानून उल्लङ्घन गर्ने 2500 जनालाई पक्राउ गरेको जनाएको छ। साउदीको सरकारले 12,961 जनालाई आवास कानून उल्लङ्घन गरेको आरोपमा पक्राउ गरेको छ भने अवैध सीमा पार गर्ने 4177 र श्रम सम्बन्धी मुद्दामा 2572 जनालाई पक्राउ गरेको हो। 46 जना छिमेकी मुलुकमा प्रवेश गर्ने प्रयासमा पक्राउ परेका थिए भने 12 जनाले ढुवानी र उल्लङ्घन गर्नेहरूलाई आश्रय दिनेमा संलग्न भएको आरोपमा पक्राउ गरिएको छ। साउदीको गृह मन्त्रालयले यातायात र आश्रय प्रदान गर्ने लगायत राज्यमा अवैध प्रवेशमा सहजीकरण गरेको पाइएमा बढीमा 15 वर्षसम्म कैद, 10 लाख साउदी रियालसम्मको जरिवाना तथा सवारी साधन र सम्पत्ति जफत गर्न सकिने बताएको छ। साउदीले भिजाको म्याद सकिएर लुकीछिपी बस्ने आप्रवासीलाई लक्षित गर्दै धरपकड अभियान तीव्र पारेसँगै गैर कानूनी रूपमा त्यहाँ कार्यरत सयौं नेपाली पनि पक्राउ परेका र हाल उनीहरूलाई जेलमा राखिएको र जेल अवधि समाप्त भएपछि आवश्यक कानूनी प्रक्रिया पूरा गरी डिपोर्ट गरिने जनाएको छ। साउदीमा गैर कानूनी रूपमा रहेका 15 जना नेपालीले एक्जिट भिजा प्राप्त गरेका छन्। रियादस्थित नेपाली दूतावासका अनुसार बहिर्गमन भिजा एक्जिट भिजाको प्रक्रिया गरिएका मध्ये 15 जनाको एक्जिट भिजा प्राप्त भएकाले चाँडोभन्दा चाँडो नेपाल फर्कन अनुरोध समेत गरिएको छ।
संसारकै number 1 selling germ protection soap brand.
फ्रान्समा आगामी जुलाईमा हुने पेरिस ओलम्पिक 2024 का लागि टेबल टेनिसको दक्षिण एसियाली छनौट आजदेखि काठमाडौँमा हुँदैछ। छनौट प्रतियोगिता आजदेखि जेठ 2 गतेसम्म लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। प्रतियोगितामा नेपाल, बङ्गलादेश, मालदिप्स, पाकिस्तान र श्रीलङ्काका खेलाडी सहभागी हुनेछन्। भारत भने विश्व वरीयताको शीर्ष 8मा परेसँगै सिधै ओलम्पिकमा छनौट भइसकेको छ। नेपालमा ओलम्पिक छनौटको अन्तिम चरण हुन लागेको यो नै पहिलो पटक हो। यसमा विजेता रहेका एक एक पुरुष र महिला खेलाडीले फ्रान्समा हुने यसै वर्षको ओलम्पिकमा स्वतः प्रवेश पाउनेछन्। यसका लागि नेपालले तयारी पूरा भएको जनाएको छ। प्रत्येक देशबाट पुरुष र महिलातर्फ दुई दुई खेलाडी गरी कुल 20 खेलाडीको सहभागिता रहनेछ। नेपालका तर्फबाट पुरुषमा संयोग कपाली र सान्टु श्रेष्ठ तथा महिलामा नबिता श्रेष्ठ र इभाना थापाले खेल्दैछन्। नेपालबाट अहिलेसम्म तेक्वान्दोका सङ्गिना वैद्य र दीपक विष्टले मात्रै छनौट चरण पार गरेका छन्। नेपालका लागि यस छनौट अवसरको रूपमा समेत हेरिएको छ।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सहकारी प्रकरणको संसदीय छानबिनमा प्रधानमन्त्री सकारात्मक रहेको कंग्रेसको दावी। गृहमन्त्री लामिछाने दबावमा कंग्रेसले षड्यन्त्र गरिरहेको एमालेको आरोप।
पार्टी विभाजन बेहोरेको जसपा नेपाल नेतृत्वको मधेस सरकारलाई धक्का। नयाँ सरकार बनाउने कसरत। कोशी प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत लिने।
दलहरूको दाउपेचले बजेट अधिवेशन प्रभावित। बजेट बहस गर्नुपर्ने बेला पनि सत्ता प्राथमिकतामा। अन्यलताका बीच भोलि नीति तथा कार्यक्रम।
उचित सेवा सुविधा नहुँदा नर्स पलायन, स्वदेशको स्वास्थ्य उपचारमा चुनौती। सम्बोधन नभए विदेशबाट नर्स ल्याउनु पर्ने अवस्था आउने विज्ञको चेतावनी।
र टेबल टेनिस ओलम्पिकको दक्षिण एसियाली छनौट आजदेखि काठमाडौँमा। पुरुष र महिलातर्फ एक एक खेलाडी छानिने, दुबईमा नेपालको दाबी।
एपी न्युज टाइम सकियो।
एपी वान हेर्दै गर्नुहोला।
नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।